साथीहरू, के तपाईलाई थाहा छ कोरियन केटाहरूले कहिल्यै दारी किन पाल्दैनन्? थाहा पाउनुको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। र के तपाईलाई थाहा छ मिम्सहरूमा देखिने यो हाँसेको फोटो को मानिसको हो? आजको यस भिडियोमा तपाईले यस्तै यस्तै रोचक तथ्यहरूको बारेमा, अमेजिङ फ्याक्ट्सहरूको बारेमा थाहा पाउनुहुनेछ। सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो Nepali fact channel fact Nepal. Fact number 25, मानिसहरू बाहेक बाँदर मात्र एउटा यस्तो जनावर हो जसले केरा खाँदा त्यसको बोक्रा फालेर खाने गर्छ। फ्याक्ट नम्बर 24, फ्रान्स एउटा यस्तो देश हो जहाँ तपाईले कसैलाई उसको धर्म र देश को हो भनेर सोध्न पाउनुहुन्न। फ्याक्ट नम्बर 23, के तपाईलाई थाहा छ मानिसको दिमाग दिनमा भन्दा रातमा धेरै सक्रिय हुने गर्छ, तपाईहरू सुतिरहेको बेला। फ्याक्ट नम्बर 22, घोडाहरू एउटा यस्ता जनावर हुन् जसले नाकले मात्र सास फेर्ने गर्छन्, मानिसहरूले जस्तो मुखले सक्दैनन्। फ्याक्ट नम्बर 21, एक स्टडीको अनुसार जो मान्छे धेरै क्रिएटिभ र इन्टेलिजेन्ट हुने गर्छ उनीहरूलाई रातिमा ढिलो निद्रा लाग्ने गर्छ, उनीहरू रातिमा अलि ढिलो सुत्ने गर्छन्। फ्याक्ट नम्बर 20, साथीहरू यो फोटोलाई ध्यान दिएर हेर्नुहोस्, के यो इमेजमा त्यो केटी हाँसिरहेकी छे या नर्मल फेसमा छे? अहिले त तपाईलाई त्यस्तो केही लागिरहेको छैन होला, तर तपाईले आफ्नो आँखा हल्का मात्र खोलेर हेर्नुहोस्, तब त्यो केटी हाँसिरहेकी हुनेछ। फ्याक्ट नम्बर 19, साथीहरू तपाईले कुनै न कुनै बेला मिमहरूमा यो हाँसिरहेको फोटो त पक्कै पनि देख्नुभएको होला, तर ती व्यक्ति को हुन् भन्ने कुरा तपाईलाई पक्कै पनि थाहा छैन। उनको नाम हो याओ मिङ, जो एक चाइनाका निकै प्रसिद्ध बास्केटबल प्लेयर हुन्। बास्केटबल खेलेपछिको एक इन्टरभ्यूमा हाँस्दाखेरिको यो फोटो इन्टरनेटमा पुरै भाइरल भइदियो। आजभोलि उनी स्याङ्हाई सार्क्स नामको चाइनिज बास्केटबल टिमको मालिक हुन्। स्याङ्हाई सार्क चाइनाको one of the best basketball team मध्ये एक हो। उनको एक याओ मिङ नामको ब्रान्डको वाइनको बिजनेस पनि रहेको छ र उनले च्यारिटी फाउन्डेसन पनि चलाउने गर्छन्। हामीले त उनलाई मिमको कारणले मात्र चिन्ने गर्छौँ, तर उनी विश्वभरि आफ्नो बास्केटबल र बिजनेसको कारणले पुरा फेमस पनि रहेका छन्। फ्याक्ट नम्बर 18, के तपाईलाई थाहा छ जो मानिसहरू आफ्नो दुःखलाई हाँसोको पछाडि लुकाउने गर्छन् त्यस्ता मानिसलाई एकेडेन्टेट्स भनिन्छ। फ्याक्ट नम्बर 17, के तपाईलाई थाहा छ कङ्गारूहरू एउटा यस्ता जनावर हुन् जो कहिल्यै पनि उल्टोमुखी हिँड्न सक्दैनन्। जसरी हामीहरू उल्टोमुखी हिँड्न सक्छन् उनीहरू त्यसरी उल्टोमुखी कहिल्यै हिँड्न सक्दैनन्। फ्याक्ट नम्बर 16, गोल्ड फिसले कहिल्यै पनि आफ्नो आँखा बन्द गर्न सक्दैनन् र उनीहरू सुत्दा पनि आफ्नो आँखा खुल्लै पारेर सुत्ने गर्छन्। फ्याक्ट नम्बर 15, सूर्यको प्रकाशलाई धरतीसम्म पुग्न लगभग 8 मिनेट 20 सेकेन्ड लाग्ने गर्छ। फ्याक्ट नम्बर 14, साथीहरू के तपाईलाई थाहा छ जाडोको मौसममा टर्की र बुल्गेरियाका मानिसहरूले आफ्नो पुरानो ज्याकेट्सहरू अरू कपडाहरू यसरी रुखमा लगाइदिने गर्छन्, जसलाई अन्य गरिब मानिसहरूले प्रयोग गर्न सकुन् भनेर। फ्याक्ट नम्बर 13, साथीहरू यदि कुनै हाँसको बच्चाले अन्डाबाट निक्लिँदा सबैभन्दा पहिला तपाईलाई देख्छ भने उसले तपाईलाई नै आफ्नो आमा मान्ने गर्छ। फ्याक्ट नम्बर 12, कुनै पनि डल्फिन जब सुतिरहेको हुन्छ तब उसको आधी दिमाग मात्र सुत्ने गर्छ, आधी दिमाग जागेकै हुने गर्छ र उनीहरू आफ्नो एउटा आँखा खोलेरै सुत्ने गर्छन्। फ्याक्ट नम्बर 11, एक ऊँटले 13 मिनटमा 113 लिटर पानी पिउन सक्छ र त्यही ऊँट 3 महिनासम्म पानी नपिएरै बाँच्न सक्छ। फ्याक्ट नम्बर 10, एक महिलाले आफ्नो पुरै जिन्दगीमा लगभग 3 किलो लिपस्टिक लगाउने गर्छन्। फ्याक्ट नम्बर 9, साथीहरू के तपाईँलाई थाहा छ कुनै पनि मानिस यदि घुरेर सुतिरहेको छ भने त्यति बेला उसले सपना देखिरहेको हुँदैन। त्यति बेला कुनै पनि मानिसले सपना देख्न सक्दैन घुरिरहेको बेला। फ्याक्ट नम्बर 8, साथीहरू के तपाईँले कहिले सोच्नु भएको छ कि अरू गाडीहरूमा जस्तै के एरोप्लेनहरूमा पनि वाइपर्सहरू हुने गर्छन्? त्यसको जवाफ हो, एयरप्लेन्सहरूमा पनि वाइपर्सहरू रहेका हुन्छन्। पाइलट्सहरूले त्यो वाइपर्सको प्रयोग टेक अफको बेला र ल्यान्डिङको समयमा गर्ने गर्छन्, पानी परिरहेको बेला बर्सातको पानीलाई विन्ड स्क्रिनबाट हटाउनको लागि। तर जब प्लेन हावामा भइरहेको हुन्छ त्यति बेला विन्ड स्क्रिनको प्रयोग गरिँदैन। टेक अफ गर्ने बेला कुनै पनि कमर्सियल प्लेनको स्पिड लगभग 250 किलोमिटर प्रति घण्टा हुने गर्छ, जसमा ती वाइपर्सहरू सजिलै काम गर्ने गर्छन्। तर जब प्लेन हावामा पुगिसकेपछि त्यसको स्पिड लगभग 450 किलोमिटर प्रति घण्टा पुग्न जान्छ र त्यति धेरै स्पिडमा उडिरहेको प्लेनमा निकै धेरै हावा विन्ड स्क्रिनमा आउनाले ती वाइपर्सहरू अट्किने सम्भावना धेरै हुने गर्छ र काम गर्न बन्द गर्ने गर्छन्। र आकाशमा उडिरहेको बेला प्लेनमा पानी परे पनि तेज हावाले त्यो पानीलाई सफा गरिदिइहाल्छ, त्यसै कारणले हावामा वाइपर्सहरूको प्रयोग हुँदैन। फ्याक्ट नम्बर 7, एक दिनमा एउटा मानिसले यतिपल्ट आँखा झिम्काउँछ कि त्यसलाई एकसाथ हेर्ने हो भने लगभग आधी घन्टा जति पुग्न जान्छ। फ्याक्ट नम्बर 6, के तपाईँलाई थाहा छ बिच्छी 6 दिनसम्म पनि आफ्नो सास रोकेर बाँच्न सक्छ? फ्याक्ट नम्बर 5, साथीहरू तपाईँले कैँची लिएर मसिनले कपाल काटेको त थाहा पाउनु भएको होला, तर के तपाईले कहिले तलवारले कपाल काटेको थाहा पाउनु भएको छ? हो, तलवारले। भियतनामको एक बार्बर निगिङ होन हुङले मानिसको कपाल कैंचीले नभई सामुराई तलवारले काट्ने गर्छन्। उनको भियतनामको दानाङ सिटीमा हङहियर नामको स्यालोन छ, जहाँ उनले दुनियाँभरिबाट आउने मानिसहरूको कपाल तलवारले काट्ने गर्छन्। उनको त्यो कपाल काट्ने कला निकै प्रसिद्ध रहेको छ। त्यसै कारणले दुनियाँभरिबाट उनको त्यो कला हेर्नको लागि कपाल काट्न मानिसहरू आउने गर्छन्। फ्याक्ट नम्बर 4, सिंहले गर्जेको आवाज यति ठुलो हुने गर्छ कि त्यो आवाज 8 किलोमिटर टाढाबाट पनि सुन्न सकिन्छ। फ्याक्ट नम्बर 3, साथीहरू के तपाईलाई थाहा छ कुनै पनि गोहीले आफ्नो जिब्रो हल्लाउन सक्दैनन्, किनकि उनको त्यो जिब्रो एक ठाउँमा मात्र स्थिर हुने गर्छ। फ्याक्ट नम्बर 2, के तपाईलाई थाहा छ कुनै पनि घोडाको आयु उसको दाँत हेरेर पत्ता लगाउन सकिन्छ। फ्याक्ट नम्बर 1, कोरियन केटाहरूले दारी किन पाल्दैनन्? साथीहरू तपाईले यो कुरा त पक्कै पनि देख्नुभएको होला कि कोरियाका पुरुषहरूले दारी पालेका हुँदैनन्। यस्तो हुनुमा केही कारणहरू रहेका छन्। पहिलो कारण, कोरियन ट्रेडिसनको अनुसार यदि कुनै पुरुषले आफ्नो दारी बढाएर राख्छ भने त्यसको यो मतलब हुन्छ कि ऊ नराम्रो, गरिब र अल्छी रहेको छ र त्यहाँको ट्रेडिसनमा यसलाई निकै धेरै गलत मानिने गरिन्छ। नेपालमा कुनै कुरालाई अलक्षिण भने जस्तै। दोस्रो कारण के हो त भने कोरियाका धेरैजसो कम्पनीहरूको नियमको अनुसार उनीहरूले दारी पालेका मानिसहरूलाई जब दिँदैनन् र उनीहरूले धेरैजसो क्लिन सेभ राखेका मानिसहरूलाई मात्र जब दिने गर्छन्। तेस्रो कारण हो जिन्स। कोरियाका मानिसहरूमा यस्तो जिन्स पाइने गर्छ जो उनीहरूलाई दुनियाँका अरू पुरुषहरूभन्दा फरक बनाउने गर्छ। कोरियनहरूमा टेस्टोस्टेरोन हर्मोन एउटा यस्तो ब्यालेन्समा हुन्छ कि जसको कारणले उनीहरूको दारी ग्रो हुँदैन। यही थियो कोरियनहरूले दारी नपाल्नुको कारण। ल साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र अरू साथीभाइहरूमा सेयर गर्नुहोस् र यस्तै यस्तै रोचक तथा रहस्यमय भिडियो हेर्नको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल बजाउनुहोस्। आजको लागि यति नै, धन्यवाद।